तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर अभियान टेलिभिजन। अभियान टेलिभिजनमा हामी यतिखेर रत्ननगर महोत्सव विशेष लिएर रत्ननगर महोत्सवको यो परिसरमा उपस्थित भइसकेका छौँ। यतिखेर मलाई क्यामेराबाट साथ मिलेको छ रमेशको भनेदेखि तपाईँको आफ्नै साथी म सुबास यतिखेर महोत्सव परिसरमा रहेको छु र हामीले यहाँका व्यवसायीहरूसँग कुराकानी गर्दै आइराखेका छौँ। विभिन्न व्यवसायहरू जुन यहाँ रत्ननगर महोत्सवमा स्टल राख्नु भएको छ, विभिन्न पेसाका रूपमा अथवा विभिन्न व्यवसायका रूपमा रहेर अथवा भनौँ विभिन्न उद्देश्यका स्वरूप यहाँ स्टल राख्नु भएको छ, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। के कस्ता फाइदाहरू महोत्सव अथवा मेलाहरूले दिनेछन् अथवा भनौँ के कस्तो व्यापार बिजनेस रहेको छ रत्ननगर महोत्सवमा, अथवा भनौँ तपाईँका जुन व्यवसायी रूपमा तपाईँलाई के कस्तो मुनाफा भइराखेको छ अहिलेसम्ममा, विभिन्न कुराहरू गर्छौँ स्टलमा रहने विभिन्न व्यक्तिहरूसँग। यतिखेर म आइराखेको छु सगुन कस्मेटिक संसार भनेर मैले देखेको छु, रत्ननगर चितवन लेखिएको छ। म यहाँ कुराकानी गर्छु एकैछिन छोटो मिठो। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
धन्यवाद।
तपाईँको शुभ नाम?
सगुन चौधरी।
सगुन कस्मेटिक सगुन चौधरी होइन? कस्तो लागिराखेको छ, कस्तो भइराखेको छ व्यापार बिजनेस यतिखेर रत्ननगर महोत्सवको यो परिसरमा रहिरहँदा स्टल?
ठिकै, अहिलेसम्म ठिकै भइरहेछ। अब
चित्त बुझ्दो नै छ।
छ।
कस्तो लाग्छ यो मेला महोत्सवले तपाईँहरू जस्तो व्यवसायीलाई के कस्ता फाइदाहरू देलान् जस्तो लाग्छ तपाईँलाई?
राम्रै। अब कस्तो भन्ने, अहिले फर्स्ट टाइम हो, अनुभव छैन त्यति, अब अहिलेसम्म राम्रै भइरहेछ।
तपाईँलाई कस्तो लाग्छ यो व्यापार बिजनेस रत्ननगर महोत्सव चलिराखेको छ, यस्तै महोत्सव मेलाहरूले के कस्ता फाइदा तपाईँहरू जस्ता व्यवसायीहरूलाई देलान् जस्तो लाग्छ?
अब यो रत्ननगर महोत्सवले हामीलाई अब धेरै फाइदाहरू दिएर, किनकि अब व्यापार अब भए नि नभए नि हाम्रो पसलको होइन प्रचार प्रसार भइरह, विज्ञापन भइरह, त्यसले गर्दा अब ग्राहकहरूलाई पनि थाहा हुन्छ हाम्रो पसल यो ठाउँमा छ। अब यहाँबाट भोलि पर्सि गए नि हाम्रो पसलमा आउन सक्छन् ग्राहकहरूलाई, त्यही हो।
तपाईँको पसल चाहिँ कहाँ छ?
मेरो पसल चाहिँ सौरा चोकमा ओम प्लाजाभित्र छ।
के भन्नुहुन्छ यतिखेर हामीलाई हेरेर बस्ने दर्शकबिनलाई चाहिँ, जो रत्ननगर महोत्सव अवलोकन गरेर गइसक्नुभयो, जो अवलोकन गर्नका लागि भोलि पर्सिका दिनहरूमा आउने एउटा तयारीमा हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
अब आउनुहोस्, हाम्रो रत्ननगर महोत्सव अवलोकन गर्नुहोस्। अब तपाईँहरूलाई चाहिएको जस्तै ग्यारेन्टीका सरसामानहरू होइन, औँठीहरू, झुम्काहरू आउनुहोस्, तपाईँहरूलाई हामीले सुपथ मूल्यमा मिलाएर दिन्छौँ होइन, त्यही भन्न चाहन्छु।
हुन्छ, तपाईँ जुन उद्देश्यले यो पसल राख्नु भएको छ, स्टल राख्नु भएको छ रत्ननगर महोत्सवको यो परिसरमा, पूर्ण रूपमा तपाईँले सफल पाउनुहोस्, यो पसलले सफल पाओस्, हाम्रो शुभकामना।
हुन्छ, हस्, धन्यवाद हजुरलाई।
दर्शकबिन, हामी यतिखेर महोत्सव परिसरमा रहेर स्टलका व्यवसायीहरूसँग कुराकानी गरिराखेका छौँ। हामी अलि अगाडि बढ्दैछौँ। मैले देखिराखेको छु गोपाल गरगहना पसल रत्ननगर चितवन भनेर लेखिएको छ। तिनजना हुनुहुन्छ यहाँ, हामी यहाँ पनि कुराकानी गर्न गइराखेका छौँ। तपाईँलाई स्वागत छ अभियान टेलिभिजनमा।
हजुर, धन्यवाद।
तपाईँको शुभ नाम?
गोपाल सुनार।
पसल चाहिँ कहाँ छ यो विशेष रूपमा?
हाम्रो चाहिँ रनपा 2 टाढी सिनेमा रोडमा छ। अनि
कस्तो भइराखेको छ व्यावसायिक यो रत्ननगर महोत्सवको यो स्टलमा?
स्टलमा ठिकै छ, राम्रै छ, अहिलेसम्म भइरहेछ, रमाइलो खुसी लागिरहेछ।
आज रत्ननगर महोत्सवको तेस्रो दिन, दर्शकहरूको घुइँचो, दर्शकहरूको चाप कस्तो देखिरहनु भएको छ, कस्तो लागिराखेको छ?
घुइँचोहरू ठिकै छ, राम्रै छ, अहिलेसम्म भइरहेछ घुइँचाहरू।
रत्ननगर महोत्सव जस्ता अन्य मेलाहरू, यस्ता महोत्सवहरूले तपाईँ जस्ता व्यवसायीलाई चाहिँ के कस्ता कुराहरूमा फाइदा गर्छ जस्तो लाग्छ तपाईँलाई?
ठिकै छ, अब हामीले सबैजनाले व्यापार गरिरहेका छन् है, अब सबै अब व्यापार गरिरहेको छ, सबै व्यापार राम्रै छ, सबैजनाको हेर्दाखेरि सबैको राम्रै छ, भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
जति पनि यतिखेर अभियान टेलिभिजन हेरेर बस्नुहुने दर्शकबिनलाई रत्ननगर महोत्सव अवलोकन गरेर जानुभयो, भोलिका दिनहरूमा आउने तयारीमा हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई फेरि पनि आउनुहोस्, आउन चाहनुहुनेलाई स्वागत गर्न चाहन्छौँ मेरो महोत्सव, यो रत्ननगर महोत्सवको लागि धेरै उहाँहरूलाई पनि आउनुहोस् भन्न चाहनुहुन्छ।
हुन्छ, रत्ननगर महोत्सवको यो स्टलले, तपाईँले राख्नुभएको यो पसलले पूर्ण रूपमा सफल पाओस्, हाम्रो शुभकामना।
धेरै धन्यवाद।
दर्शकबिन, हामी यतिखेर रत्नगर महोत्सवको यो परिसरमा रहेर चाहिँ विभिन्न व्यवसायीहरूसँग कुराकानी गरिराखेका छौँ र म एकैछिन अब अलि अगाडि लाग्न चाहन्छु अन्य व्यवसायीहरूसँग कुराकानी गर्नको लागि। यतिखेर हामी रत्नगर महोत्सवको यो परिसरमा रहेका छौँ। रत्नगर महोत्सवको यो परिसरमा रहेर अभियान टेलिभिजनबाट तपाईँले हेरिरहनु भएको छ रत्नगर महोत्सव विशेष र यहाँका स्टलका व्यवसायीहरूसँग हामीले कुराकानी गरिराखेका छौँ। व्यावसायिक हिसाबले होस् अथवा कुनै एउटा उद्देश्यका हिसाबले होस्, यहाँ विभिन्न स्टलहरू हामीले देख्न सक्छौँ अथवा देख्न पाउँछौँ। र यतिखेर म रहिराखेको छु PSK traders and खाद्य उद्योग प्रणाली भनेर लेखिएको छ। प्रोपाइटर हुनुहुन्छ यतिखेर मेरो अगाडि, मुसु मुसु हाँसिरहनु भएको छ हाँसिलो मुहारमा। उहाँसँग कुराकानी गर्छु मैले एकैछिन। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो विशेष सापकोटा।
कस्तो लागिराखेको छ, कस्तो भइराखेको छ व्यवसाय?
ठिकै छ। यो हामीले चाहिँ तपाईँको अहिले जुन व्यापक मार्केट रूपमा आइरहेको लेज कुरकुरीहरू छ त्यसलाई प्रतिस्पर्धा गर्नको निमित्त हामीले घरेलु उत्पादनको रूपमा हामीले अर्ग्यानिक आलुलाई प्रयोग गरेर यो उत्पादन निकालेका छौँ। यो भरतपुर 12 मा रहेको छ, भरतपुर 11 मा रहेको छ, नौरङ्गे चोकमा यो चाहिँ हाम्रो रहन्छ। तर यसले चाहिँ अहिलेसम्म हामीले जुन लेज कुरकुरीहरूले जुन मार्केट लिइरहेको छ त्यसलाई हामीले विस्थापित गरेर यो स्वदेशी उत्पादनलाई, लोकल उत्पादनलाई यसलाई चाहिँ प्रयास दिएर यसको चाहिँ व्यापार बढाउनुपर्छ भन्ने हिसाबले हामी लागि परेका छौँ र अहिलेसम्म सन्तोषजनक नै छ।
के के पाइन्छन्, के के परिकारहरू छन् तपाईँको पसलमा?
अहिले हामीसँग यो लेजहरू र लेज र कुरकुरेको स्टाइलको रूपमा हामीले चाहिँ चिप्स र पोट्याटो चिप्स र चाहिँ पोट्याटो स्न्याक्स भनेर दुई टाइप मात्र निकालेका छौँ। अहिले यसैलाई मात्रै हामीले सङ्घर्ष गरिरहेका छौँ। सायद यसैलाई नै हामीले प्रयास दिएर अझ अगाडि बढाउने प्लानमा छौँ। भविष्यमा अब के हुन्छ हेरौँ।
यस्ता महोत्सव, यस्ता मेलाहरूले तपाईँहरू जस्ता व्यवसायीलाई के कस्ता फाइदाहरू गर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, व्यवसायीहरूलाई वास्तवमा के भने यो हाम्रो नेपालमा पनि घरेलु उत्पादनमा यस्तो खालको उत्पादनहरू भएको रहेछ, यहाँ पनि सचेत व्यक्तिहरू रहेछन् भन्ने कुरा एउटा देखिन्छ। र विदेशी प्रयोगहरूलाई चाहिँ हामीले विस्थापित गरेर यो अर्ग्यानिक रूपमा अहिले चाहिँ सबै रोग व्याधिहरू आइरहेको अवस्थामा हामीले प्रत्यक्ष रूपमा देख्ने हिसाबले तपाईँहरूलाई हामीले चाहिँ यो चिप्सहरू बनाएका छौँ। जब यसमा कुनै पनि केमिकलहरू छैन, यो शुद्ध अर्ग्यानिक हो, यो खाना हुने चिज हो भनेर हामीले चाहिँ तपाईँलाई प्लास्टिक पनि हामीले खुला प्लास्टिकमा राखेका छौँ। र यो उत्पादनहरू राम्रो चिज रहेछ, यो देखेर खानेकुराहरू हो, बाहिर लुकाएर भन्दा देखाएर खाना हुन्छ भन्ने कुराहरू हामीले प्रचार पनि हुन्छ र यसले राम्रो मार्केट पनि लिन्छ होला भन्ने आश गरेका छौँ।
रत्नगर महोत्सवको आज तेस्रो दिन के कस्तो व्यवसाय अथवा बिजनेस भएको जस्तो तपाईँले महसुस गर्नुभएको छ?
ठिकै छ, यति राम्रो सन्तोषजनक छ। हामीले व्यापारलाई भन्दा पनि यसलाई प्रचारको रूपमा एक किसिमले लिएका छौँ र यो लोकल उत्पादनमा पनि यस्तो खालको उत्पादन निक्लिएर छ है भन्ने कुरो सबैजनालाई थाहा होस् भन्ने हिसाबले आएका छौँ र सन्तोषजनक छ। ठिकै छ, मान्छेलाई कतिले पुग्छ र तर ठिकै छ, यतिको मान्छेको फ्लो पनि राम्रै भएको छ र ठिकै छ, यतिको सन्तोषजनकै मान्नुपर्छ।
रत्नगर महोत्सव अवलोकन गरेर जति पनि जानुभयो र भोलिका दिनहरूमा अवलोकन गर्नका लागि आउने जुन तयारीमा हुनुहुन्छ, सम्पूर्ण दर्शकबिन जसले हामीलाई यतिखेर हेरेर बसिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरू सबैलाई मैले एक फेर आउनुहोस्, महोत्सव परिसर घुम्नुहोस्, यहाँ भएको उत्पादनहरू घरेलु उत्पादनहरू के के छन् त्यसको अवलोकन गर्नुहोस् र कमसेकम तपाईँहरूले व्यवसाय गर्न नसके पनि व्यवसाय गर्नेहरूलाई तपाईँहरूको चाहिँ एउटा चाहिँ हौसला बढाउनुहोस्, ए यस्तो खालको उत्पादनहरू रहेछ भनेर हेर्नुहोस्, अनुभव गर्नुहोस् र चाहिँ कमसेकम स्वदेशी उत्पादनहरूलाई नै प्रोत्साहित दिनको लागि यहाँहरूको सहयोग गर्नुहोस्, आएर अवलोकन गर्नुहोस्, स्वदेशी उत्पादनलाई प्रयोग गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
तपाईँहरू जस्तै व्यवसायीहरूसँग हामी कुराकानी गरिराखेका छौँ। अभियान टेलिभिजन तपाईँको स्टलमा रहिराखेको छ, तपाईँको तर्फबाट अभियान टेलिभिजनलाई के भन्नुहुन्छ?
एकदम राम्रो गरिरहेको छ अभियान टेलिभिजन। जे भए पनि कमसेकम आफ्नो गाउँघरमा भएको उत्पादनहरूलाई, आफ्नो गाउँघरमा मेला महोत्सवहरूलाई प्रश्रय दिएर उहाँहरूले कमसेकम आउन नसकेका दर्शकहरूलाई पनि घरमै बसेर भने यस्तो खालको उत्पादनहरू निक्लेको रहेछ, यस्तो खालको महोत्सवहरू भइरहेको रहेछ र यो खालको उत्पादनहरू निक्लिरहेको रहेछ भनेर देखाउन उहाँहरूले जुन अभियान टेलिभिजनले यो चाहिँ भूमिका खेलेको छ, यसको लागि म अभियान टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, जुन उद्देश्यले तपाईँले रत्नगर महोत्सवको यो स्टल राख्नु भएको छ पूर्ण रूपमा सफल होस्। मेरो तर्फबाट, अभियान टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्छौँ।
धन्यवाद। म अभियान टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। दर्शकबिन, हामी यस्तै व्यवसायीहरूसँग कुराकानी गरिराखेका छौँ रत्नगर महोत्सवको यो परिसरमा रहेर र अन्य व्यवसायीहरूसँग पनि हामी कुराकानी गर्नका लागि अगाडि बढ्दैछौँ। रत्नगर महोत्सवको यो परिसरमा यतिखेर म एउटा स्टलमा अगाडि आइपुगेको छु। एसके ब्याग उद्योग भनेर लेखिएको छ। एसके ब्याग उद्योगका एकजना प्रोभाइडर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
हजुर नमस्ते।
कस्तो भइराखेको छ यो व्यापार व्यवसाय?
व्यापार व्यवसाय त राम्रै भइरहेको छ।
तपाईँको शुभ नाम चाहिँ सोध्न बिर्सेँ, तपाईँको शुभ नाम?
पिके बोस।
पिके बोस, होइन?
हजुर।
कस्तो लागिराखेको छ रत्नगर महोत्सवमा यो स्टल रहिरहँदाखेरि तपाईँलाई?
धेरै राम्रो लागिरहेको छ र व्यापार पनि राम्रै भइरहेको छ अहिलेसम्म।
तपाईँको पसलमा के के कुराहरू पाइन्छ?
हाम्रो पसलमा ब्याग छ र अलिअलि जुत्ताहरू पनि राखेको छु। हाम्रो पसल बकुलरमा छ। यहाँ प्रचार प्रसारको लागि चाहिँ हामी आएका हौँ। सकेसम्म सस्तो मूल्यमा मान्छेहरूलाई ब्याग वितरण गरिरहेका छौँ।
मेला महोत्सवहरूले तपाईँहरू जस्तो व्यवसायीलाई के कस्ता फाइदाहरू देला जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो आफ्नै उद्योग छ, हामीले कस्टमरहरूलाई सकेसम्म सस्तो दिएर कम फाइदा खाएर बढी बेचेर गर्न चाहन्छु।
हुन्छ, तपाईँको पसलले जुन उद्देश्यका लागि यो राखिएको छ त्यो सफल पाओस्, हाम्रो शुभकामना छ।
हजुर, धन्यवाद।
दर्शकबिन, हामी यतिखेर रत्नगर महोत्सवको यो परिसरमा विभिन्न व्यवसायीहरूसँग कुराकानी गऱ्यौँ। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ। जसले हामीलाई हेरेर बसिरहनु भएको छ, एकचोटि रत्नगर महोत्सवलाई अवलोकन गरिदिनु होला, हाम्रो आग्रह छ। तपाईँहरू यो ठाउँमा आइसक्नुभयो भने अथवा यो ठाउँमा आउँदाखेरि एउटा विशेष रूपमा धरहरा जुन रत्नगर महोत्सवको एउटा केन्द्रको धरहरा पनि बनेको छ, धरोहरा राखिएको छ, त्यसको राम्रोसँग अवलोकन पनि गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म क्यामेराबाट साथ दिने रमेशलाई धेरै धेरै धन्यवाद भन्दै यतिखेर रत्नगर महोत्सव विशेषबाट तपाईँको आफ्नै साथी म सुबास ढकाल पनि बिदा हुन्छु। नमस्ते।
तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक सङ्घ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धनधान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।